nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2067 साल पुस 14 गते बुधबारदेखि 17 गते शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। माओवादीद्वारा दरबारमा अर्को मन्त्रणा समाचारमा बुधबार प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, गणतन्त्रको संवाहक मानिएको एकीकृत नेकपा माओवादीका नेताहरूले पूर्व राजा ज्ञानेन्द्रसँग भेट्ने प्रयास जारी राखेका छन्। यसै क्रममा एक वरिष्ठ कमरेडले राजदरबारका एकजना पुराना कर्मचारीसँग यस्तो भेटघाटको प्रबन्ध मिलाइदिन आग्रह गरेका हुन्। सोही पत्रिकाले बालुवाटारको सूचना कसले बेच्यो, झलनाथका भाइबारे क्याबिनेटमा झमला, वैद्यले फ्याँके जेएनकोमा बल, शीतल निवासमा छोराको शान, प्रधानमन्त्रीले भनेको भोलिपल्टै पर्लक्क शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। रामचन्द्र माधव या झलनाथ प्रधानमन्त्रीको समाचारमा बुधबार नै प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, संसदको अधिवेशनको तिथि निर्धारण हुने बित्तिकै देशको भावी प्रधानमन्त्रीबारे व्यापक मात्रामा जिज्ञासा प्रकट भएका छन्। कतिपयले माओवादी समर्थनमा झलनाथ खनाल प्रधानमन्त्री बन्ने विश्वास गरेका छन् भने कतिले वर्तमान लोकतान्त्रिक गठबन्धन कायम रहेर रामचन्द्र पौडेललाई प्रधानमन्त्री चयन हुनुहुने ठानेका छन्। केहीले भने प्रचण्ड र शेरबहादुर देउवा प्रधानमन्त्री बन्न सक्ने अनुमान पनि गरेका छन्। सोही पत्रिकाले फेरि चुक्यो कांग्रेस, राष्ट्रपति कहाँ भव्य भोज, बाबुरामको बेग्लै अभियान र सबै कुरा खोल्दिन भनी प्रधानमन्त्री माधव कुमार नेपालको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बुधबार नै प्रकाशित बुधबार साप्ताहिकले आधार क्षेत्रका कामरेडको ध्यान अन्यत्रै, जनविद्रोह या संविधान, सहमतिको प्रयास तीव्र, दाहाललाई झड्का दिने तयारी, दरबारियाहरूको नयाँ षड्यन्त्र शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अनमिन जाँदैछ भारत आउँदैछ, संविधान सभाको असफलताको घोषणासँगै 2047को संविधान बिउताउने चलखेल समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, नेपालको शान्ति प्रक्रियामा संलग्न संयुक्त राष्ट्रसंघीय मिसन अनमिनलाई फिर्ता गरेर नेपालको आन्तरिक र बाह्य सुरक्षाको जिम्मा भारतलाई दिने संसदवादी दलहरू अन्तिम तयारीमा जुटेका छन्। आगामी माघ 1 गते अनमिनको कार्यवधि समाप्त भएपछि शान्ति प्रक्रियाको जिम्मेवारी अघोषित र अनौपचारिक रूपमा आफ्नो हातमा लिन नयाँ दिल्लीले भारतीय विदेश सचिव निरुपमा रावलाई माघ 4 गते नेपाल पठाउँदैछ। शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने बहानामा भारतले नेपालको सुरक्षा प्रणालीलाई अब भने एकलौटी रूपमा आफ्नो हातमा पार्ने निश्चित भएको छ। सोही पत्रिकाले रुबेलका पार्टनर बैंककको जेलमा यी हुन् डार्फर काण्डका दोषीहरू शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दलहरू नसचिए शान्ति र संविधान धरापमा शीर्षकको समाचारमा शुक्रबार प्रकाशित साप्ताहिक विमर्श लेख्छ, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै हुन्छ भन्ने हाम्रो नेपाली उखानलाई यहाँका प्रमुख भनिने राजनैतिक दलका नेताहरूले चरित्रले पुष्टि गर्दै लगेको छ। जनताले अपेक्षा गरेको शान्ति र संविधानका लागि राजनीतिक सहमति हुनुपर्ने थियो, तर 5 वर्षदेखि आफ्नै स्वार्थमा लिप्त नेताहरू अहिलेसम्म पनि त्यो सहमतिमा पुग्न सकेका छैनन् र त्यस्तो सम्भावना पनि देखिँदैन। सहमतिका लागि भएका पटक पटकका महँगा बैठक र त्यसपछिका आश्वासन जनता ढाँट्ने खेल मात्रै हुन पुगेको छ। सोही पत्रिकाले झलनाथलाई रोक्न मोर्चाबन्दी, प्रचण्ड एक्लो बृहस्पति हुँदै, माओवादी कार्डले कांग्रेसमा भुइँचालो र सक्रिय प्रणालीमा नगए दुर्घटना हुन्छ भनी तमलोपा उपाध्यक्ष हृदय त्रिपाठीको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.